पत्रकार साथीहरूका बीचमा बसेर यो विषयलाई उजागर गर्नुपर्छ। र यो प्रेजेन्टेसन जे बनाइएको छ यो अपुरो छ, अधुरो छ। यस अर्थमा यहाँ मण्डन देउपुर नगरपालिकाको प्रस्तुतीकरण पर्न भ्याएको छैन, यस अर्थमा यहाँ बनेपा नगरपालिकाको प्रस्तुतीकरण पर्न भ्याएको छैन, यस अर्थमा शङ्करापुर नगरपालिकाको प्रस्तुतीकरण पर्न भ्याएको छैन। किनभने ती कार्यक्रमहरूलाई समेत समेट्यौँ भने नगरकोट भ्रमण वर्ष 2082 पूर्णतातर्फ अभिमुख हुन्छ, नत्र भने यो अपूर्ण नै रहन्छ। किनभने सर्वे स्वार्था समीहन्ते भनिन्छ, सबैजना स्वार्थमा नै लपेटिएका हुन्छन् नै। चागुनारायण नगरपालिकाले आयोजना गरेको यो भ्रमण वर्ष आफ्नो मात्रै होस् भन्ने चाहना राखिएकै हुन्छ, तर आफ्नो मात्रै भन्ने चाहना राखियो भने त्यो एकाकी हुन पुग्दछ, बहुआयामिक हुन पुग्दैन। त्यसकारण बहुआयामिक बनाउनको लागि चाहिँ सबैका भावनाहरू समेटेर नगरकोट सबैको हो, नगरकोटमा सबैजना पुग्नुपर्छ र नगरकोटको व्यापार व्यवसाय प्रवर्धन हुनुपर्छ। अन्ततः हुने भनेको नगरकोट क्षेत्रका व्यवसायीहरूलाई सबभन्दा समुन्नत फाइदा पुग्नुपर्दछ, त्यो नै पर्यटन प्रवर्धनको मूल आधार बिन्दु हो भन्ने कुरा स्थापित गर्नु छ। तर त्यस सँगसँगै चागुनारायण नगरपालिकाभित्रका विशिष्ट सम्पदाहरू, विश्व सम्पदा सूचीमा सूचीकृत रहेको चागुनारायण मन्दिर, त्यसैगरी वाल्मीकिश्वर धाम लगायत निर्माणाधीन रहेको कल्पेश्वर लगायतका धामहरू जुन जुन धार्मिक स्थलहरू रहेका छन् ती ती क्षेत्रहरूमा पनि नगरकोटमा आएर होटलमा बसोबास गर्ने पर्यटकहरू बिहान एकपटक घुम्न पुग्नु पर्दछ भन्ने स्वार्थ राख्नु कुनै गलत हुँदैन। त्यसैगरी मण्डन देउपुर नगरपालिकाले पनि आफ्नो क्षेत्रका ती पर्यटकीय स्थलहरूलाई पनि यहाँ आएका पर्यटकहरू त्यहाँ पनि बिहान गएर घुमुन्, बेलुका गएर घुमुन् भन्ने स्वार्थ राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सँगसँगै शङ्करापुरमा थुप्रै धार्मिक स्थलहरू छन्, थुप्रै ऐतिहासिक स्थलहरू छन्, त्यहाँ पनि त्यो प्रकारको स्वार्थ राख्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। र नगरपालिका, बनेपा नगरपालिकाले पनि यो स्वार्थ क्रिएट गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसैले यसलाई सामूहिकीकरण गरौँ, एकाकी नबनाऊ। तर यो प्रेजेन्टेसन जहाँ हामीले तयारी गरेका छौँ यो एकाकी छ, यस अर्थमा कि हामीले चागुनारायण नगरपालिकाभित्रका मात्रै सम्पदाहरूको सँग समेटिएर कार्यक्रम तयारी गरेका छौँ, 9वटा वडाहरूलाई मात्रै समेटिएर कार्यक्रम तय गरेका छौँ। यो हाम्रो स्वार्थ हुनु अस्वाभाविक होइन। तर हामी चाहन्छौँ आजको छलफलपछि, आजको यो अन्तर्क्रियापछि, यो अन्तर्पालिका संवादपछि धेरै कार्यक्रमहरू तलमाथि हुन्, थपिउन् र सामूहिक रूपमा आयोजना गरेर बढीभन्दा बढी पर्यटकहरू नगरकोट क्षेत्रमा आउन सक्ने एउटा वातावरण तयार गरौँ भन्ने हाम्रो मान्यता हो। मैले सरसर्ती पढेँ, छलफल त्यसपछि हुनेछ, यहाँहरूलाई सजिलो लाग्दछ भनेर। चागुनारायण नगरपालिका बागमती प्रदेश भक्तपुर जिल्लाको मुलुककै पहिलो हिल स्टेसन नगरकोट समेत भएको पौराणिक, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक सम्पदाहरूले भरिपूर्ण नगरपालिका चागुनारायण नगरपालिका। नेपाल सरकारको मिति 2073 11 27 गतेको निर्णय बमोजिम साबिक चागुनारायण नगरपालिका र नगरकोट नगरपालिकालाई समेटेर गठन भएको लिच्छवीकालीन धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा संस्कृतिले सम्पन्न यो नगरपालिका 9वटा वडामा विभाजन भएको छ। पर्यटन र हिमाल अवलोकनका लागि चागुनारायण नगरपालिका अन्तर्गत नगरकोट क्षेत्र ज्यादै प्रसिद्ध छ। चागुनारायण नगरपालिकामा विश्व सम्पदा सूचीमा सूचीकृत पुरातात्विक हिसाबले अपूर्व अपरिमेय चागुनारायण मन्दिर रहेको छ। प्रसिद्ध वाल्मीकेश्वर, बागेश्वर धाम, बागेहिटी, तीनतले शिवलिङ्ग, मत्स्यनारायण, महाकाल मन्दिर, ज्योतिर्लिङ्गेश्वर महादेव पोखरी, रत्न चुडेश्वर महादेव, महामञ्जुश्री मण्डपगिरी, कालिका मन्दिर, जालपादेवी मन्दिर, ब्रह्मायणी मन्दिर, सरस्वती थान, चुनिङ गुम्बा, चट्टान अभिलेख, द्वारपालेश्वर महादेव, निष्कलङ्केश्वर महादेव, यातु महादेव, यो एउटै हो जस्तो लाग्छ मलाई, महामञ्जुश्री गुफा, भङ्गेरी दरबार, पुतली दरबार, ऐतिहासिक गढीहरू यहाँ रहेका छन्। प्रसिद्ध पर्यटकीय स्थल समेत भएकोले चागुनारायण नगरपालिका कृषि पर्यटन मार्फत आर्थिक समृद्धिको बाटोमा अग्रसर हुने झन्डै 40वटा रिसोर्टहरू तथा होटलहरू भएको यो नगरपालिका, किन चागुनारायणपट्टि मात्रै अनुमानित 40वटा मात्रै हामीले भनेका छौँ, वास्तवमा सबैतिर त झन्डै 100भन्दा बढिरहेको छ। झन्डै 40वटा मात्रै रिसोर्टहरू तथा होटलहरू भएको यो नगरपालिका पर्यटनको लागि समेत ज्यादै प्रसिद्ध छ। सूर्योदय र सूर्यास्तको ज्यादै मनोरञ्जक दृश्य अवलोकनको महत्त्वपूर्ण हिल स्टेसन हो यो। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लुन्से, बकालु, दोर्जे, लाक्पा, जुगल, सिसिपाङ, पूर्वी धोचु, तन्दुर, खरानी टिप्पा, चोबा भुमारे, माइलस्टोन, चौबुच्चे, कार्पोलुमा जस्ता हिमालका सुन्दर दृश्य अवलोकन हुने क्षेत्र, विभिन्न चराचुरुङ्गी, जङ्गली जनावर सहित प्राकृतिक घना जङ्गल समेत भएको क्षेत्रबाट काठमाडौँ उपत्यका, बनेपा नगरपालिका, मण्डन देउपुर नगरपालिका, शङ्करापुर नगरपालिकाका सुन्दर खेतबारीका भूदृश्य ग्रामीण एवं सहरी बस्तीहरूले पर्यटनका लागि आकर्षण थपेका छन्। चागुनारायण नगरपालिका, मण्डन देउपुर तथा बनेपा नगरपालिका काभ्रे, शङ्करापुर नगरपालिका काठमाडौँका अधिकांश भूभागसँग पर्यटकीय हिसाबले जोडिएको नगर क्षेत्र हो। नगरकोट क्षेत्र सूर्योदय र सूर्यास्त देखिने क्षेत्र मात्र होइन। यहाँ पौराणिक कथन अनुसार समुद्र मन्थन गर्दा निस्किएको कालाकुट बिख निस्की त्यसले सबैलाई त्राही त्राही बनाउँदा स्वयं देवाधिदेव महादेवले उक्त बिख निलेर घाँटीमा राख्दा बिखको डाह सहन नसकेपछि यसै क्षेत्रको महादेव पोखरीमा आई त्रिशूलले खनेर पानी निकाली पिएको र उक्त पानीले पनि बिखको डाह शमन नहुँदा यहाँबाट सोझै गोसाई कुण्ड गई डुबुल्की मारेको प्रसङ्ग जोडिएको पवित्र महादेव पोखरी भएको क्षेत्र छ। यसको दिशा पनि मिल्दछ, यहाँबाट महादेव पोखरीबाट सिधै गोसाई थान पनि दिशा पनि मिल्ने क्षेत्र भएको हुनाले यो पौराणिक कथन ज्यादै मान्यतापूर्ण रहेको छ। महामञ्जुश्री आफ्ना रानीहरूसहित चीनबाट नेपाल आउँदा बास बसेको गुफा रहेको क्षेत्र, अहिलेको उक्त गुफामा महामञ्जुश्रीलाई सरस्वतीका रूपमा पूजा गरिने गरिएको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको समान उपस्थितिले धार्मिक समन्वय कायम गरेको क्षेत्र यो क्षेत्र हो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा नगरकोटमा आई तत्कालीन भक्तपुरका राजासँग मितेरी लगाई काठमाडौँ उपत्यका विजय प्राप्त गर्न प्रेरणा पाएको ऐतिहासिक क्षेत्र पनि यो हो। पर्यटकीय हिसाबले जिपलाइन, प्याराग्लाइडिङ, साइक्लिङ अनेक गरी आनन्द लिन सक्ने क्षेत्र, नेपालको भूमि नापनक्साको बेन्चमार्क रहेको क्षेत्र र मुहान पोखरी झरना, रानी झुला पुल, जिपलाइन, बोजिनी ड्याम, वन जङ्गलको मनोरञ्जनात्मक स्थल भएको क्षेत्र यो नगरकोट क्षेत्र हो। र नगरकोट भ्रमण वर्ष किन त भन्दा हामीले यसलाई यसरी प्रस्तुत गरेका छौँ। चागुनारायण नगरपालिकामा रहेको नगरकोटका विशेषता सूर्योदय र सूर्यास्त मात्र नभई यहाँ वरपर रहेका धार्मिक तथा सांस्कृतिक स्थलहरू समेत हुन् भन्ने विषय उजागर गरी ऐतिहासिक पौराणिक स्थलहरू समेतमा पर्यटकहरूलाई आकर्षित गर्न नगरकोट भ्रमण वर्ष आयोजना गरिएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चागुनारायण मन्दिरको विशेषतालाई विश्वका पर्यटक, अध्ययन अनुसन्धानकर्ता एवं हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू मार्फत सर्वपरिचित गराउन चागुनारायण नगरपालिकामा चागुनारायण मन्दिरको अलावा त्रिशूल डाँडा, शान्ति डाँडा, ज्योतिर्लिङ्गेश्वर, महादेव पोखरी, वाल्मीकेश्वर, भीमेश्वर, कल्पेश्वर, मत्स्यनारायण, सरस्वती स्थान, भैलोका गणेश, मुहान पोखरी, रानीझुला, ब्रह्मायणीहरू, यातु महादेव, बोजनी ड्याम, चट्टान अभिलेख लगायतका क्षेत्रहरूको समेत परिचय र महत्त्व उजागर गराई नगरकोटमा आउने पर्यटकहरूको लागि अन्य क्षेत्रको समेत भ्रमण दर्शन गर्न प्रोत्साहित गर्नको लागि चागुनारायण नगरपालिकामा धार्मिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक एवं प्राकृतिक सम्पदा, जीवजन्तु, चराचुरुङ्गीको अवलोकन दर्शनमा आधारित गुणस्तरीय पर्यटन प्रवर्धन गर्ने मुख्य दृष्टिकोण राखिएको छ र चागुनारायण नगरपालिकाको जनजीवनलाई विश्वस्तरमा सुपरिचित गराउने पनि दृष्टिकोण राखिएको छ र उद्देश्य यो भ्रमण वर्षको रहेको छ। पर्यटन पूर्वाधार विकास मार्फत पर्यटन बजारको विकास, विस्तार तथा सुदृढीकरण गर्ने, स्थानीय कला, भाषा, साहित्य तथा संस्कृतिको प्रवर्धन, प्रचार प्रसार गरी सांस्कृतिक पर्यटनको विकास गर्ने, पर्यटकहरूको उचित सत्कार र सुरक्षा प्रबन्ध सहितको पर्यटकीय आवास व्यवस्थापन गर्न सबै व्यवसायीलाई दायरामा ल्याई वर्गीकरण गरी न्यूनतम सेवा सुविधाको गुणस्तर मापदण्ड निर्धारण गर्ने, प्राकृतिक स्रोतहरूलाई संरक्षण, उपयोग र व्यवस्थापन गरी इको टुरिज्म प्रवर्धन गर्ने, पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी पर्यटन सूचना सञ्चारीकरण गर्ने र स्थानीय उत्पादनलाई पर्यटकीय उपजको रूपमा प्रवर्धन गर्ने। यो अवसर पनि हो र अवसरमा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चागुनारायण मन्दिर र यसको महत्त्व विशिष्ट रूपमा प्रचार हुने अवसर हाम्रो अगाडि आएको छ। यातु महादेव, ज्योतिर्लिङ्गेश्वर महादेव, मत्स्यनारायण, वाल्मीकिश्वर लगायतका धार्मिक स्थलहरूको पनि पर्यटन प्रवर्धन हुनेछ। त्रिशूल डाँडा, महादेव पोखरी, मुहान पोखरी, बोजिनी ड्याम लगायतका पुरातात्विक ऐतिहासिक स्थलको प्रचार प्रसार गर्ने अवसर हुनेछ। रानी झुला पुल, जिपलाइन जस्ता मनोरञ्जन क्षेत्रहरूको प्रचार गरी व्यापार प्रवर्धन हुने अवसर मिल्नेछ। 108 फिटको सरस्वती मूर्ति निर्माणाधीन र 108 फिटको कल्पेश्वर महादेव मूर्ति निर्माणाधीन बारेमा जानकारी गराउने अवसर पनि हुनेछ। आन्तरिक पर्यटन प्रवर्धनमा ऐतिहासिक चट्टान अभिलेख लगायतको चागुनारायणको नगरपालिकाभित्रका समग्र पर्यटकीय क्षेत्रको जानकारी हुने अवसर मिल्नेछ। भारत, चीन लगायत तेस्रो मुलुकका पर्यटकहरूको आगमनमा वृद्धि गराउने अवसर मिल्नेछ र आन्तरिक पर्यटन प्रवर्धन गर्न सहयोग पुग्नेछ। यसबाट क्षमता विकास कार्यक्रमहरू अगाडि बढ्नेछन्। मानवीय एवं संस्थागत क्षमता विकाससँग निजी क्षेत्र समुदायको पनि क्षमता विकास हुनेछ। त्यसैगरी पर्यटन पूर्वाधार विकास, चागुनारायण नगरपालिका वरपरका क्षेत्रमा र नगरकोट क्षेत्रमा पर्यटकहरूको पहुँच विस्तार गरी सौन्दर्यकरण गर्ने कार्य हुनेछ। पर्यटन बजारीकरण तथा प्रवर्धन कार्यक्रम, चागुनारायण नगरपालिकाभित्रका स्थानीय सम्पदाको विज्ञापन हुनेछ, बजारीकरण हुनेछ, ओडा टोल स्तरका सम्पदाहरूको विज्ञापन हुनेछ, हस्तकला, चित्रकला, थानका कला आदिको बजारीकरण हुनेछ, स्थानीय उपभोग्य सामग्रीहरूको विज्ञापन र बजारीकरण हुनेछ। यसका निमित्त हामीले सरसफाई कार्यक्रम राख्नु जरुरी हुन्छ, त्यसलाई किटान मात्रै गरिएको छ। नगर स्तरीय र वडा स्तरीय बजार क्षेत्र सरसफाई कार्यक्रम, नगरकोट क्षेत्रका साना बाहिरी पसलहरूमा सरसफाई कार्यक्रम, यति पसलहरू त पक्कै पनि सरसफाई हुन्छन् भनेर त्यसलाई किटान गरियो। शौचालय व्यवस्थापन, नगरकोट क्षेत्रका होटल लज, सडक किनाराका पसल तथा नगरपालिकाभित्रका पसलहरूमा निशुल्क शौचालय प्रयोग गर्न पाउने बोर्ड राख्नुपर्ने भन्ने प्रस्ताव गरेका छौँ। उचित केही स्थानमा निशुल्क अस्थायी प्रकृतिका शौचालय निर्माण गर्नुपर्ने, नगरकोट क्षेत्रमा भइरहेका सबै शौचालयहरूको निरन्तर सरसफाई कार्यक्रम गर्नुपर्ने। साज सजावट कार्यक्रम, नगरकोट क्षेत्रका पर्यटकीय होटलहरूले आफ्नो वरपर 100 मिटरभित्र सदाकाल मालाबत्तीद्वारा सजावट गर्नुपर्ने एउटा प्रस्ताव गरेका छौँ हामीले। हरेक पसलहरू अगाडि नगरकोट भ्रमण वर्षको लोगो अङ्कित फ्लेक्स प्रिन्ट राख्नुपर्ने। जिपलाइन, रानी झुला, मुहान पोखरी झरनामा नगरकोट भ्रमण वर्ष 2082 को लोगोसहित नगरकोट भ्रमण वर्ष सफल पारौँ भन्ने लेखी उचित स्थानमा राख्ने प्रबन्ध गर्नुपर्ने। प्रसार प्रसारका लागि हामीले यी कामहरू गरेका छौँ। विभिन्न सञ्चार माध्यमहरू, विशेष गरी सामाजिक सञ्जाल तथा अनलाइनहरू मार्फत नगरकोट भ्रमण वर्ष 2082 को प्रचार प्रसार गर्ने, रेडियो जिङ्गल, टेलिस्पटहरू, मेमहरू, स्टिकरहरू, टी सर्ट, क्याप निर्माण गर्ने, मोटरसाइकल र्याली, ब्यानरहरू, म्यागजिन, बुलेटिन प्रकाशन गर्ने। प्रकाशन नगरकोट भ्रमण वर्षको सन्दर्भ पारेर मिसी टुर भन्ने एजेन्सीको सहकार्यमा भ्रमण नामक अङ्ग्रेजी म्यागजिन प्रकाशन गरिनेछ। यसको सहकार्य नगरकोट नामदोङ पर्यटन विकास समितिको रहनेछ। नगरकोट भ्रमण वर्षको सम्पूर्ण समाचार समेटिएको नगरकोट भ्रमण नामक बुलेटिन सचिवालयबाट प्रकाशन गरिनेछ। नगरकोट भ्रमण वर्ष 2082 को विषयमा जानकारीमूलक ब्रोसर तयार पारिएको छ। त्यसपछि सामाजिक सञ्जाल भिजिट नगरकोट नामक फेसबुक पेज लन्च भएको छ, यहाँहरूले भिजिट पनि गरिसक्नु भएको होला। त्यसै गरी भिजिट चागुनारायण.com को अनलाइन पोर्टल हाम्रो सञ्चालनमा आएको छ। सेलिब्रिटीहरूका आवाज, स्थानीय विशिष्ट महानुभावहरूका आवाज तथा आवश्यक सानो सानो बाइट्स निर्माण गरी अपलोड गर्ने कार्य आरम्भ गरिएको छ, जसको सुरुवात यहाँबाट पनि हुनेछ र हामीले केही दिन अगाडि पनि आरम्भ गरेका छौँ। हरेक दिनका क्रियाकलापहरू सामाजिक सञ्जाल मार्फत अपलोड गर्ने व्यवस्थापन छ र वर्षभरिमा उत्कृष्ट टिकटकरलाई टिकटक प्रतियोगिता गरेर पुरस्कृत गर्ने कार्य पनि हामीले राख्नेछौँ। नगरकोट नगरपालिकाद्वारा नगरकोट भ्रमणमा गरिने कार्यक्रमहरू चाहिँ केही टिपोट गरेका छौँ हामीले। यसमा थप यहाँहरूले सुझाव पेश गर्नुपर्नेछ जस्तो लागेको छ। नगरकोट भ्रमण वर्षको दिन उद्घाटन कार्यक्रममा 9वटा वडाबाट वडास्तरीय एक एकवटा मौलिकता झल्कने नृत्यसहित राष्ट्रिय स्तरका सम्बन्धित कलाकारबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने भनेका छौँ। यसमा चाहिँ हाम्रो चाहना रहेको छ मण्डन देउपुर नगरपालिकाबाट पनि कार्यक्रम समावेश गरिनुपर्छ, बनेपा नगरपालिकाबाट पनि कार्यक्रम समावेश गरिनुपर्दछ र शङ्करापुर नगरपालिकाबाट पनि कार्यक्रम समावेश भयो भने यो अलि बढी समावेशी हुन्छ, सामूहिक हुन्छ भन्ने हाम्रो चाहना रहेको छ। विभिन्न वडामा निर्धारित सांस्कृतिक कार्यक्रमहरू तयार गरिएका छन्, त्यसको लिस्टिङ रहेको छ। विभिन्न वडामा निर्धारित सांस्कृतिक कार्यक्रम सहितका अरू वस्तुगत कार्यक्रमहरू पनि रहेका छन्। साइक्लिङ रहेको छ, चङ्गाचेक प्रतियोगिता रहेको छ, कृषि तथा पर्यटन मेला रहेको छ, खेलकुद कार्यक्रम रहेको छ, रोपाइँ जात्रा रहेको छ र साहित्यिक कार्यक्रम रहेको छ। त्यस्तै गरी कुमासागर सांस्कृतिक साँझ, कुमासागरलाई चाहिँ हामीले नगरकोट भ्रमण वर्षको प्रचार दूतको रूपमा अनुबन्ध गरिसकेका छौँ र उहाँले एउटा मात्रै सांस्कृतिक कार्यक्रम गर्ने हामीलाई वचन दिनुभएको छ। त्यसलाई हामीले दसैँ र तिहारको बिचमा पारेर सम्भवतः आयोजना गर्नेछौँ उहाँको टाइम अनुसार। कल्पेश्वरमा शिव महापुराण 3 गतेदेखि 18 गतेसम्म आयोजना हुँदैछ वैशाखमा। त्यसै गरी चागुनारायणमा विष्णु महापुराण, चागुनारायण मन्दिरमा विष्णु महापुराण आजसम्म लगाइएको सम्भवतः इतिहास भेटिएको छैन र विष्णु तन्त्र अनुसार पूजा हुने त्यो ठाउँमा विष्णु महापुराण लगाएर सबै तान्त्रिक तथा अरू वैदिक धर्मावलम्बीहरूलाई त्यहाँ आह्वान गर्नुपर्ने आवश्यकता देखिएको हुनाले कार्यक्रम राखेका छौँ। सहकारी दिवससँग सम्बन्धित कार्यक्रम, सहकारीहरू धेरै सम्बन्धित रहेका छन् र उहाँहरूले सामाजिक कार्यहरूमा पनि आफूलाई अग्रसर गराउनु पर्ने भएको हुनाले त्यससँग सम्बन्धित कार्यक्रम रहेको छ। बुद्ध पूर्णिमासँग सम्बन्धित कार्यक्रम, महादेव पोखरी जात्रा र श्रावणी मेला चाहिँ नगरपालिकाद्वारा नगर भ्रमणसम्म आयोजना गरिने कार्यक्रम रहेका छन्। र वडास्तरीय कार्यक्रमहरूमा मैले सर्टकट मात्रै गरेको छु। यसमा सरस्वती साङ्गीतिक साँझ वडा नम्बर 1 मा श्री पञ्चमीको अवसरमा श्री पञ्चमीकै दिन समापन हुने गरी 7 दिने श्रीमद् भागवत महापुराण र आरती वडा नम्बर 1 मा, शिवरात्रिको अवसरमा विभिन्न स्थानमा आरती र शिव मन्दिरमा आरती वडा नम्बर 1 मा रहेको छ। त्यसै गरी वडा नम्बर 2 मा प्रभात फेरी सबैतिर हुन्छ, यो चाहिँ प्रभात फेरी दोहोरियो। साप्ताहिक हाट बजार सञ्चालन, राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता, फुड फेस्टिभल कार्यक्रम, सांस्कृतिक कार्यक्रम सहित धाबाजा प्रतियोगिता, साहित्यिक गोष्ठी, खट जात्रा सञ्चालन। त्यसै गरी 2 मा नै बागमती प्रदेश स्तरीय लोकदोहोरी प्रतियोगिता सञ्चालन गरिनेछ। मिलन टोललाई नमुना टोल बनाई सरसफाई घोषणा कार्यक्रम, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको चिनारी कार्यक्रम, जसमा खैढोका गणेश, त्रिपुरा सुन्दरी, भद्राक्षी देवी, चार नारायण, दुःखहरणेश्वर महादेव, लोकेश्वर महादेव, सर्पकेश्वर महादेव, कृष्ण प्रणामी मन्दिर पर्दछन्। वडाध्यक्ष जनता स्वास्थ्य कार्यक्रम तथा रक्तदान, वृक्षारोपण कार्यक्रम, दुवाकोट चागु सडकको पोल पोलमा झिलिमिली बत्ती राख्ने कार्यक्रम र नेपाल सम्बत नुदया भिन्तुना मनाउने कार्यक्रम, गाई जात्रालाई विशेष विचारसहितको गाई जात्रा मनाउने कार्यक्रम 2 नम्बर वडाले तय गरेको छ। र 3 नम्बरमा चाहिँ बृहत खेलकुद प्रतियोगिताको सञ्चालन मात्रै राखिएको छ। 4 नम्बरमा लोसार विशेष कार्यक्रम 4 नम्बरले मात्रै आयोजना गर्ने योजना छ र बृहत सांस्कृतिक कार्यक्रम सहित हरिबोधनी एकादशीका अवसरमा 7 दिनसम्म कार्यक्रम हुनेछ, जुन चागोनारायण मन्दिरमा हुने भएको हुनाले यसलाई त्यहीँ केन्द्रीकृत गरिएको छ र विष्णु महापुराण आयोजना 4 नम्बरमा राखिएको छ। त्यसपछि वडा स्तरीय कार्यक्रमहरूमा वडा नम्बर 5मा कृषि तथा पर्यटन मेला 5 दिने मेला वडा नम्बर 5मा आयोजना गरिनेछ। त्यसै गरी 6 नम्बरमा चाहिँ 6 नम्बर चाहिँ नगरकोट क्षेत्रको वडा परेको हुनाले यसमा सबै कार्यक्रमहरू प्राय यहीँ आयोजना हुनेछन्। मेयर कप खेलकुद प्रतियोगिता, मङ्सिर पूर्णिमा, पदयात्रा, पर्यटक तौल, नयाँ वर्ष उत्सव, नयाँ वर्षको सुरुवातको दिनको यही कार्यक्रम हुनेछ, उद्घाटन कार्यक्रमसहित नगरकोट महोत्सव 5 दिने। नगरकोट उत्सवलाई चाहिँ हामीले नयाँ वर्ष उत्सवलाई चाहिँ चैत्र 31 गते राति नगरकोट जाउँ, वैशाख 1 गतेको सूर्यास्त हेरौँ र फेरि अर्को चैत्र 31 गते राति फेरि नगरकोट जाउँ र 83 साल वैशाख 1 गतेको सूर्योदय सँगसँगै हामीले समापन गरौँ भन्ने एउटा सन्देश तयारी गर्नुपर्ने आवश्यकताले नयाँ वर्ष उत्सव कार्यक्रम राखिएको छ। तर यसैमा अङ्ग्रेजी नयाँ वर्षसँग सम्बन्धित कार्यक्रम पनि यहीँ जोडिन्छ। नगरकोट महोत्सव 5 दिने यसलाई पनि राखिएको छ। नगरकोट होली स्पेसल कार्यक्रम र समापन कार्यक्रम 6 नम्बरमा हुनेछ। 6 नम्बरमा नै भ्रमण वर्ष 2082 को उद्घाटन फेरि दोहोरियो यो चाहिँ। त्यसै गरी भ्रमण वर्षको पहिलो सूर्योदय नगरकोटबाट, अन्तिम सूर्यास्त नगरकोटबाट भन्ने सन्देश, अन्तर्राष्ट्रिय स्तरको साइकल रेस प्रतियोगिता, राष्ट्रिय धान दिवस, महादेव मन्दिर मेला तथा दशैं पूर्णिमा विशेष, नगरकोट चङ्गाचेट कार्यक्रम। त्यसपछि 7 नम्बरमा नेवार नाच, धिमे बाजा, बाँसुरी बाजा कार्यक्रम, तामाङ सेलो, गुरुङ नाच, लाखे नाच, ज्येष्ठ नागरिकबाट भजन कीर्तन कार्यक्रम, स्वर्गीय बुद्धिकृष्ण लामिछाने सांस्कृतिक कार्यक्रम, नगर स्तरीय वडा कप प्रतियोगिता र मेयर कप खेलकुद प्रतियोगिता र होमस्टे प्रवर्धन तथा व्यवस्थापन कार्यक्रम। त्यसपछि वडा नम्बर 7 मा नै भिन्तुना नेपाल सम्बत, बुद्ध जयन्ती, गुरु पूर्णिमा, श्रावण महिनामा वाल्मीकेश्वर, मणिकर्णिका धाम, बागेहिटी, निष्कलङ्केश्वर महादेवमा मेला कार्यक्रम, फुड फेस्टिभल, नेवारी गुरुङ तामाङ, तीज विशेष कार्यक्रम, मणिकर्णिका धाममा धर्मध्वजा कार्यक्रम, यो फरक कार्यक्रम हो धर्मध्वजाको। त्यसै गरी वडा नम्बर 8मा ब्रह्मायणी मेला 9 दिनसम्म नवरात्रि मेला चल्नेछ। शिवपुराण 3 देखि 18 वैशाख 2082 को कल्पेश्वरमा 108 फिटको शिवलिङ्ग बनिरहेको ठाउँमा वैशाख 1 गते ब्रह्मायणी जात्रा 2वटा जात्रा हुन्छन् त्यहाँ। सरस्वती पूजा 1 महिने मेला, अन्तर्राष्ट्रिय चित्रकला प्रतियोगिता, चित्रकला महोत्सव हो, यो प्रतियोगिता भएछ। विश्वभरिबाट कलाकारहरूलाई बोलाई नगरकोटका विभिन्न सम्पदाहरूमा पुर्याएर चित्र बनाई त्यसको प्रस्तुतिकरण गर्ने कार्यक्रम वडा नम्बर 8मा आयोजना गरिनेछ। महामञ्जुश्री र मिलारेपाले ध्यान गरेको स्थानमा ध्यान केन्द्र स्थापनार्थ स्थान चिनारी कार्यक्रम पनि यसैमा जोडिएको छ। त्यसपछि वडा नम्बर 9मा चाहिँ पैदल र्याली पुरातात्विक ऐतिहासिक रुटसँग सिटी नख पर्व, ऐतिहासिक कुवाधारा सरसफाई कार्यक्रम, धान दिवस, असारे गीत सहित दहीचुरा कार्यक्रम, वृक्षारोपण कार्यक्रम, करिडोर सडक, तप्याखुसी, वातावरण दिवस सहित खेल दिवस कार्यक्रम, गाई जात्रा पर्व, तीज जात्रा पर्व सबै, ब्रह्मायणी जात्रा, खमे जात्रा, त्यसपछि नेपाल सम्बत, नुदया भिन्तुना, फुड फेस्टिभल, जिल्लाव्यापी बाँसुरी वादन प्रतियोगिता। संस्थागत सहकार्य। नगरकोट क्षेत्रमा कार्यरत निजी क्षेत्रका सामाजिक, पर्यटकीय एवं सांस्कृतिक धार्मिक सङ्घ संस्थासँग सहकार्य गर्नेछौँ। निजी क्षेत्रका अन्य ट्राभल एजेन्सी एवं सञ्चार माध्यमहरूसँग पनि सहकार्य गर्नेछौँ। चुनौतीहरू। समयमा नै आधारभूत भौतिक सुविधाको चुनौती हामी कहाँ रहेको छ। पर्यटकहरूका लागि नगरकोट भ्रमण सूर्योदय र सूर्यास्त मात्र होइन, त्यसबाहेक यहाँको सम्पदा, सांस्कृतिक, प्राकृतिक र धार्मिक स्थल पनि हो भन्ने बुझाउनु पर्ने मुख्य चुनौती रहेको छ। र अपेक्षित उपलब्धि हामीले के हुन सक्छ भने चागोनारायण नगरपालिकाभित्रको पर्यटकीय गन्तव्यको पहिचान तथा यकिन भई गन्तव्य स्थलको बजारीकरण हुनेछ। पर्यटन मैत्री स्थानीय नागरिक र सेवा प्रदायकहरू बन्नेछन्। खाद्य सुरक्षा तथा सरसफाइमा विशेष पहल कदमी भई पर्यटकहरू सन्तुष्ट हुनेछन्। स्थानीय स्तरमा रोजगारीको वृद्धि हुनेछ। पर्यटनको दिगो विकासका लागि स्थानीय तह तब्काबाट सुझावसहित कार्यक्रमहरू तय हुनेछन्। स्थानीय नागरिकको गुणस्तरीय जीवनशैली वृद्धि हुनेछ। होमस्टे प्रवर्धन हुनेछ। करिब 50 लाख पर्यटकहरूले यो नगरपालिका भ्रमण गर्नेछन् भन्ने हाम्रो अपेक्षित उपलब्धि हुनेछ। र हामीबाट गरिएको आजको कार्यक्रमको अपेक्षा पनि मैले यहाँ प्रस्तुत गरेको छु। यसलाई चाहिँ पछि हटाउने शर्तमा यहाँ अहिले राखिएको मात्रै हो। जस्तो हामीले होटल व्यवसायीहरू र पर्यटन व्यवसायीहरू आज जम्मा भएका छौँ र सञ्चारकर्मीहरू पनि यहाँ जम्मा भएका छौँ। होटल व्यवसायीहरूले र पर्यटन व्यवसायीहरूले यसो गर्दा चाहिँ कसो हुन्छ भन्ने प्रस्ताव मात्रै हो यो।
आफ्नो होटलको वरिपरि 100 मिटर क्षेत्रभित्रका सडकमा पर्ने गरी मालाबत्तीद्वारा सजावट गर्दा कस्तो हुन्छ? त्यसैगरी खाना तथा बस्नको मूल्य सूचीमा भ्रमण वर्ष अवधिभर निश्चित प्रतिशत डिस्काउन्ट अफर प्रस्तुत गरिदिँदा कस्तो हुन्छ? भ्रमण वर्षको लोगो आफ्नो वेबसाइट र फेसबुक वालमा सेट गरेर प्रचार प्रसार गर्न सपोर्ट गरिदिनु पर्नेछ। बुलेटिन र भ्रमण म्यागजिनलाई विज्ञापन उपलब्ध गराउनु पर्नेछ। आफ्नो होटलको बारेमा म्यागजिनमा सम्पूर्ण विवरणसहित फिचर तयार गर्न र प्रकाशन गर्न सघाउनु पर्नेछ। प्रत्येक होटल अगाडि welcome to visit Nagarkot year 2082 को ब्यानर राखिदिनु पर्नेछ। त्यसैगरी पर्यटकहरूलाई सामान्य पसल र होटलहरूले शौचालय निशुल्क उपलब्ध गराइने बोर्ड राखिदिनु पर्नेछ। कोही नर्मल घुम्न आउनेहरूलाई पनि शौचालय बढी आवश्यक हुन्छ। आफ्ना पसल अगाडिका क्षेत्र सफा सुग्घर राख्न लगाउनु पर्नेछ। नगरपालिकाका गेस्टहरूलाई वर्षभरिमा 50% डिस्काउन्ट गर्दा कसो हुन्छ? यो प्रस्ताव हो हाम्रो। भ्रमण वर्षको ब्याज सबै होटलका स्टाफले अनिवार्य रूपमा लगाइदिने व्यवस्था भए कस्तो हुन्थ्यो? र विशेष गरी होटलहरूका स्टाफहरूलाई चाहिँ एउटा ओरिएन्टेसन प्रोग्रामै राखेर भ्रमण वर्ष भनेको यस्तो हो, यो यसो यसो नगरपालिकाले गरेको, यसरी गरिएको भन्ने कुरा जानकारी गराइदिने एउटा ओरिएन्टेसन प्रोग्राम भयो भने हामी त्यसमा सहयोग गर्नेछौँ। प्रत्येक होटलमा एटलिस्ट एउटा एक दिन 10वटा होटलमा, एक दिन 10वटा होटलमा गरेर भए पनि के हो पर्यटन वर्ष, कसरी मनाउने, कसरी बोलिदिने, कस्तो कुरा कन्भिन्स गराइदिने, कन्भे गरिदिने भन्ने कुरा स्टाफहरूलाई ओरिएन्टेसन राख्दा कस्तो हुन्छ। त्यसपछि लोकल स्टाफलाई जिम्मेवारी तोक्ने, विशेष गरी लोकल स्टाफले धेरै कुराहरू जानेको हुनाले त्यहीँभित्र तोक्यो भने सजिलो होला। टी सर्ट क्याप निर्माण गर्ने कुरामा यहाँहरूको सपोर्ट कस्तो रहन्छ र गेटहरूको निर्माण गर्ने कुरामा यहाँहरूको सुझाव कस्तो रहन्छ। त्यसपछि कूटनैतिक नियोगको बैठक आयोजना गर्नुपर्ने रहेको छ र हामीले यस वर्ष विशेष गरी नेपाल स्थित विभिन्न कूटनैतिक नियोगहरू, विशेष गरी राजदूतावासहरूका राजदूतहरू सकेसम्म फर्स्ट सेक्रेटरी सम्मको एउटा वरीयता क्रमका व्यक्तित्वहरूलाई हामीले चाहिँ नगरकोटमा बोलाएर एबाउट the Nagarkot visit इयरका विषयमा जानकारी गराउने कार्यहरू तय गरेका छौँ। सम्भवतः 15-16 गतेभित्र हामीले तय गर्दैछौँ र चिठी चपेटाहरू गर्दैछौँ। केही राजदूतावाससँग अनौपचारिक कुराकानी पनि गरेका छौँ र उहाँहरूलाई एउटा मिटिङ यहाँ गराएर उहाँहरू मार्फत अन्तर्राष्ट्रिय स्तरमा त्यो त्यो देशहरूमा पनि नगरकोट भनेको यो हो, नगरकोटलाई भ्रमण इयर यसरी मनाइँदैछ भन्ने कुरा छोटो जानकारीहरू प्रस्तुत गर्न पाइयो, गराउन पाइयो भने राम्रो हुनेछ। प्लस के हुन्छ भने हामीले तयार गरेको भ्रमण म्यागजिनमा उहाँहरूको यहाँ उपस्थित हुँदा केही बाइट्सहरू लिन पाउनेछौँ, सजिलैसँग भेट हुनेछ उहाँहरूसँग र ती बाइट्सहरूलाई म्यागजिनमा इन्क्लुड गरेर हामीले त्यसलाई प्रकाशन गऱ्यौँ भने पनि सबै एजेन्सीहरूले, सबै एम्बेसीहरूले यसलाई इनिसिएसन लिएको रहेछ भन्ने एउटा सन्देश पनि जाने भएको हुनाले त्यो कार्यक्रम तय गरेका छौँ र त्यसलाई सम्भवतः होटल व्यवसायीहरूले नै आयोजना गरिदिनु भयो भने हामी धन्य धन्य हुने थियौँ भनेर यहाँ प्रस्ताव मात्रै गरिएको छ। र आज।